कोही डोको बोकेर जाने हुनुहुन्छ, कोही उमा हुनुहुन्छ होइन। अनि म चाहिँ सरदार, अरू चाहिँ बटर लाइन, फुच्चे बटर लाइन, अर्को फुच्चे बटर। काका यो बोक्नु हुने अरे, दाइ त्यो, म चाहिँ यो बोक्ने उकालो। So guys, good morning, welcome back to my channel, it's me Sajan Limbu होइन। तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला होइन। सो मेरो ओखलढुङ्गाको यात्रा चाहिँ होइन आज डे 2 होइन। बिहान एकदम घाम पनि लागिरहेको छैन, आज पनि धुम्म छ, हिजो पनि धुम्म भइराखेको थियो है। सो फाइनली म चाहिँ अब यहाँ चाहिँ एकदम पानीको चाहिँ हल्का एकदम दुःख दुःख रहेछ है। सो बारीमा घुम्दैछु, तपाईँहरूले इन्जोय गर्नु होला। साजन लिम्बू भ्लगलाई जसरी पनि सब्सक्राइब गरिदिनु होला, नबिर्सिनु होला, धेरै धेरै माया गरिदिनु होला होइन। म पानी लिनु जाँदैछु, जाँदै हुन्छ, कोही डोको बोकेर जाँदै हुन्छ, कोही उमा हुनुहुन्छ होइन। अनि म चाहिँ सरदार। आज जाडो पनि छ, जस आकाशको मौसम चाहिँ एकदम राम्रो लागिरहेको छ फिल है। सो धारा चाहिँ रहेछ, धारा चाहिँ गाइस यहाँ रहेछ होइन। पुरा पानी बोक्नु चाहिँ फेरि बटर लाइन सहितै आएको हामी चाहिँ। ए भ्लग चाहिँ यो पानी बोक्नेबाट स्टार्ट गरेको थिएँ है। पानी धारा एकदम राम्रो रहेछ क्या, it's like गाउँघरमा जस्तै धारा हुन्छ नि, पहिला हामीले पनि यसरी नै बोक्थ्यौँ होइन। जाडो जाडो गाइदियौँ है अब। सो गाइस फाइनली पानी भरिसक्यौँ होइन। अनि यहाँबाट अब जाने क्रममा लागेको है। काका यो बोक्नु हुने अरे, दाइ त्यो, म चाहिँ यो बोक्ने उकालो डोकोमा एकदम गाउँघरको तरिकाले। अब म चाहिँ पछाडि जान्छु यो बोकेर, म सरदार। सो गाइस फेरि पनि welcome back होइन। फेरि म अघि बिहान पानी बोकेर निस्केको थिएँ। Let's see बे कतिको रमाइलो छ हेरौँ होइन। धेरै भयो क्या लगभग।
हजुरहरूको आशीर्वादले हामी छौँ अहिलेसम्म।
नमस्कार, आइपुग्नु भयो हजुर।
आइपुग्नु भयो हजुर। तपाईँहरू थाक्नुभयो?
होइन, के को थाक्नु?
हजुर।
ल बाप कान्छा इमीमा घरपति जिम्मा जिम्मे गोक चम्टी आब्लाम के अरे चोवाको टी आब्लाम ले पाप
उहाँ चाहिँ हाम्रो सक्षमको बाबाको चाहिँ सक्षमको कान्छा बाजेको छोरा उहाँ।
ए
कान्छा चिएला पाक्चम।
एक्चुली भन्नुपर्दाखेरि चाहिँ समथिङ कस्तो हुन्छ भने यो हामी जति पनि छ नि, it's a cultural होइन, कल्चरल वे हो होइन। कल्चरल वेमा चाहिँ तपाईँको राई, लिम्बू, तामाङ, गुरुङहरूको चाहिँ खै त्यति स्पेसली थाहा भएन, तर मलाई थाहा भए अनुसार चाहिँ राई र लिम्बूको जुन अब बे हुन्छ, काजीहरू हुन्छ नि, त्यो केसमा चाहिँ कस्तो हुन्छ भने चिनजान परिचय गर्नु भनेको एउटा एकदम राम्रो कुरो हो होइन। त्यही कुरोलाई चाहिँ आदर्श बनाएर मैले अहिले तपाईँहरूलाई देखाएर आएको थिएँ होइन। त्यो कसरी चाहिँ अब सम्बन्धहरू कहाँदेखि कहाँसम्म छ के छ भनेर चाहिँ त्यो चाहिँ एकदम कम्पलसरी नै गर्नुपर्छ भन्ने चाहिँ त्यो धारणा हो पहिलादेखि होइन। अनि गाइज होइन, अब मैले चाहिँ पर्सनली चाहिँ के जोड्नु चाहेँ भने मेरो पर्सनली भ्लग हो नि, तर पर्सनली भ्लगमा पनि मैले चाहिँ अब आउँदै जाँदै गर्दाखेरि चाहिँ अब एकचोटि कल्चर बेहरू पनि कस्तो हुन्छ, अब मलाई लिम्बूको त देखेको छु, राईहरूको पनि धेरै देखेको छु, तर पनि अब तपाईँहरू अधिकांश मान्छेहरूले चाहिँ सायद नदेखेको पनि हुन सक्नुहुन्छ होला होइन। त्यो हिसाबले गर्दाखेरि पनि मैले आफ्नै तरिकाले चाहिँ बनाउनु खोजेको त्यसमा
यता पनि यता पनि यता पनि।
हो। जेठा मुखिया।
होइन गाइज। अनि भलिबल खेल्ने ठाउँहरू पनि रहेछ, पाँच पाण्डव भीमसेन मन्दिर यो छ नि माथिको यो डाँडा, त्यहाँदेखि चाहिँ यो के भन्छ भोलि सायद म भोलि जान्छु, बिहानको लागि छ, बिहानको लागि अर्को नयाँ भ्लग आउनेछ होइन। भोलि जानेछु म त्यो माथिको डाँडामा घुम्नुको लागि, त्यहाँ गएर म तपाईँहरूलाई माउन्टेन भ्यूहरू पनि देखाइदिन्छु होइन। इन्जोय गर्दै गर्नु, मेरो भ्लगलाई साथ दिनु होला होइन। यो चाहिँ हिटी पिपल रहेछ। हामी अस्ति आउँदाखेरि यो बाटो आएको मेन रोड होइन, अर्को चोक जाने बाटो यहाँ रहेछ। It's totally Magar गाउँ रहेछ होइन। अनि यहाँ यो हाइवे जस मलाई चाहिँ यो हाइवे देख्दाखेरि चाहिँ लाइक ताप्लेजुङको जस्तो लाग्यो होइन।